Imagekhabar.com.
संविधानको धारा 168 को उपधारा 3 अनुसार प्रदेश सभा चुनावको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र मुख्यमन्त्री नियुक्त गर्नुपर्दछ। निर्वाचन आयोगले माघ 3 गते प्रदेश सभा चुनावको अन्तिम परिणाम घोषणा गरेकाले सो व्यवस्था अनुसार फागुन 3 गतेभित्र सातै प्रदेशमा मुख्यमन्त्री नियुक्त गरिसक्नु पर्ने हुन्छ। तर अहिलेसम्म 7वटा प्रदेशमध्ये 2वटा प्रदेशको मात्र संसदीय दलको नेता छानिएका छन्। प्रदेश नम्बर 5 मा एमाले शंकर पोखरेललाई प्रदेश संसदीय दलको नेता चुनिसकेको छ भने प्रदेश नम्बर 2 मा संघीय समाजवादी फोरमले लालबाबु राउतलाई प्रदेश संसदीय दलको नेता चयन गरेको छ। बाँकी 5वटा प्रदेशमा भने दलहरूलाई संसदीय दलको नेता छान्नै मुस्किल परेको छ। 4वटा प्रदेशमा मुख्यमन्त्री पाएको एमाले प्रदेश 1, 3 र 4 मा संसदीय दलको नेता चयन गर्न सकेको छैन। एमाले प्रवक्ता योगेश भट्टराईले राष्ट्रिय सभा निर्वाचन अघि मुख्यमन्त्री छनौट प्रक्रिया सुरु नहुने बताउनुभयो।
राष्ट्रिय सभाको निर्वाचनसम्म हामी पार्टीभित्र मुख्यमन्त्री को बनाउने भन्ने छलफल अहिले हामी गर्दैनौँ। त्यसले निर्वाचनलाई प्रभावित गर्ने कुरा हुन्छ। 24 गते राष्ट्रिय सभाको निर्वाचन सकिएपछि हामीले सबै प्रदेश कमिटीहरूलाई सर्कुलर पठाएका छौँ। संसदीय दलको बैठक बस्ने र त्यो संसदीय दलको बैठकबाट सर्वसम्मत ढङ्गले संसदीय दलको नेता छान्ने र त्यो संसदीय दलको नेता नै मुख्यमन्त्रीको उम्मेद्वार हुन्छ। र यदि सर्वसम्मत ढङ्गले त्यहाँ छनौट हुन सकेन भने गोप्य मतदानको विधिबाट मुख्यमन्त्रीको अथवा चाहिँ संसदीय दलको नेता छान्नु भनेर हामीले पार्टीको तर्फबाट सर्कुलर पठाएका छौँ।
माघको अन्तिमसम्म मुख्यमन्त्री, प्रदेश सभामुख, उपसभामुख लगायतका उम्मेद्वार तय गरिसक्ने उहाँको दाबी छ।
विभिन्न प्रदेशले आफ्नो आफ्नो हिसाबले मिति तोकिसक्नु भएको छ। संविधानमा भएको व्यवस्था अन्तर्गत नै त्योभन्दा पहिले नै हामी संसदीय दलको नेता छानिसक्छौँ र प्रदेश प्रमुखहरूले सरकार बनाउने प्रक्रिया जुन संविधानमा उल्लेख भएको छ त्यो प्रक्रियामा हामी संविधान त त्यसमा सामेल हुन्छौँ।
उता प्रदेश नम्बर 6 र 7 मा मुख्यमन्त्री पाएको माओवादी केन्द्रले पनि संसदीय दलको नेता छनौट गरेको छैन। माओवादीको 7 नम्बर प्रदेश कमिटिले डोटीका सांसद त्रिलोचन भट्टलाई प्रदेश 7 को मुख्यमन्त्रीका लागि सिफारिस गरेपछि माओवादीभित्र विवाद चर्किएको छ। कुनै पनि प्रदेशमा मुख्यमन्त्री पाउने गुन्जायस नरहेको नेपाली कांग्रेसले पनि 7वटै प्रदेशमा केन्द्रीय प्रतिनिधि पठाइसकेको छ। उता प्रदेश नम्बर 2 को संसदीय दलको नेता बन्न राजपामा पनि उस्तै किचलो छ। प्रदेश मुख्यमन्त्री बन्न नसक्ने भए पनि प्रदेशमा विपक्षी दलको नेता बन्ने अवसर पाइने भएकाले कांग्रेसभित्र पनि प्रदेश संसदीय दलको नेता बन्न हानथाप चलेको छ। यस्तै प्रदेश सभामुख र उपसभामुखको निर्वाचनको मिति तय भइसक्दा पनि दलहरूले उम्मेद्वार छनौट गर्न सकेका छैनन्। मुख्यमन्त्री, सभामुख र उपसभामुख जस्ता पदलाई प्याकेजमा डिल गरेर अन्तरपार्टी झगडा मिलाउने नेताहरूको दाउका कारण ढिलाइ भइरहेको हो भन्ने बुझ्न कठिन छैन। इमेज समाचारका लागि क्यामेरा सहकर्मी रक्षा बज्राचार्यका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow